नमस्कार, म नारायण सापकोटा। आज फाइनेन्स कम्पनीहरूको प्राइस चार्ट र ब्यालेन्स सिटको अलिकति एनालाइसिस गर्न गइरहेछु। सुरुमा सुरु गरौँ यो बिएफसीबाट। बिएफसीको चाहिँ यसको बुक भ्यालु 132 रुपियाँ 97 पैसा। यसको अहिले बजारमा सेयर मूल्य 578 रुपियाँ, प्रति सेयर आम्दानी 2 रुपियाँ 77 पैसा, रिटर्न अन इक्विटी 2% यस्तो छ। यसको बिएफसीकै चाहिँ अलिकति अब यसको चुक्ता पुँजी र यसको चाहिँ हजार 10 लाख 10 लाख करोड 10 करोड 85 करोड 48 लाख यसको पेड अप क्यापिटल छ भने रिजर्भमा चाहिँ हजार 10 लाख 10 लाख करोड 10 करोड यो 55 करोड 95 लाख छ रिजर्भमा। अब यसको अरू डाटाहरू पनि छ यहाँ चाहिँ, मैले यसलाई बिस्तारै त यो त उ गरेँ। अब रिटर्न अन इक्विटी, अब non performing loan, cost of fund, अब सबै डाटाहरू चाहिँ त्यो चाहिँ हेर्न सकिन्छ, हेर्न सकियो यसमा। त्यसपछि बिएफसीकै अब प्राय उसको चार्ट चाहिँ कस्तो छ भन्दा अब बिएफसीकै यसको डिभिडेन्ड हिस्ट्री हेरौँ। बिएफसीको अहिले प्राइस भयो 578। अब यसको चाहिँ बिएफसीको डिभिडेन्ड यस्तो छ अरे। यसको डिभिडेन्ड हिस्ट्री चाहिँ यसले 74-75मा 1 equal to 1.3 right share दिएको रहेछ। त्यसपछि केही पनि दिएको छैन। त्यसपछि 67-68मा 20% बोनस सेयर दिएको रहेछ। त्यति नै देखिन्छ यसको डिभिडेन्ड रेट बिएफसीको। अब बिएफसीको पछिल्लो डाटा चाहिँ के छ बिएफसी अब यो प्राइस चार्ट यो भयो, यो मिड ब्यान्डभन्दा यसरी माथि बसेको छ प्राइस चार्ट चाहिँ। अनि भोल्युम दुई दिनदेखि अलिकति डेली चार्ट भयो अलिकति घटेको छ, आरएसआई 58 छ। अनि यो एमएसिडीको रेखा यसो तलतिर आएको छ, हिस्टोग्राम पनि ग्रिनबाट व्हाइट ग्रिनमा आएको छ भन्दाखेरि त्यति स्ट्रङ बुलिस। अब मिड ब्यान्डभन्दा माथि बस्दाखेरि अलिकति बुलिस त बुलिसै हुन्छ, यसरी गइरहेको छ। तर त्यति स्ट्रङ बुलिस देखिँदैन डेलीमा। विकलीमा हेरौँ, विकलीमा चाहिँ अप्पर ब्यान्डमै बसेको छ, एउटा क्यान्डल मात्रै तल यसरी आएर लो अफ the high day बन्यो, हाई विक बनेको छ। अन्त आरएसआई 74 तलतिर आयो भने भोल्युम पनि यहाँदेखि नै ब्रेकआउट भएको छ। विकलीमा यो अझ स्ट्रङ देखिन्छ। यसको चाहिँ अहिले एकदमै बहस भइराखेको नेपालको यसमा समाजमा बहस भइरहेको फाइनेन्स कम्पनीहरूको सेयर मूल्य चाहिँ हो। अब यसमा यो 10 डे मुभिङ एभरेज, यो 10 डे ग्रिन हो, 20 डे ब्लू हो र 30 डे येलो हो। 10 डे मुभिङ एभरेजभन्दा माथि प्राइस बसेको छ। यो दुई दिन यसरी तल आयो, एक दिन माथि गयो, अनि अर्को दिन रेड क्यान्डल बन्यो भने 10 डे मुभिङ एभरेजभन्दा माथि बसेको छ। यसरी विकलीमा हेर्ने हो भने यसरी यो 10 डे मुभिङ एभरेजभन्दा यस्तो माथि छ। अब एउटा क्यान्डल चाहिँ यस्तो यसको विकलीको बेरिस बन्यो, किनभने यसको रेसिस्टेन्स यो सप्लाई जोन, यो पुरानो रेसिस्टेन्स जोनमा छ अहिले। विकलीमा हेर्दा चाहिँ यसरी देख्न सकिन्छ। अब यसलाई अझ यो मुभिङ एभरेज यो 200 डे र यसको चाहिँ यो गर्दाखेरि आउँदो रहन्छ, नराखौँ यसलाई। यस्तो देखिन्छ केही नराखी हेर्दा चाहिँ क्यान्डल। अब बिएफसीको हामीले डिभिडेन्ड पनि हेऱ्यौँ, अनि अब यसको चुक्ता पुँजी र ऊ पनि हेऱ्यौँ र चार्ट पनि हेऱ्यौँ। अब बिएफसी पछि यसको सिएफसिएल, अब सिएफसिएलको चाहिँ 626 रुपियाँ छ मार्केटमा प्राइस। यसको रिटर्न अन इक्विटी अब भन्नाले अब प्रति सेयर आम्दानी माइनस 5 रुपियाँ 33 पैसा, बुक भ्यालु 124 रुपियाँ 32 पैसा, रिटर्न अन इक्विटी 0 भनौँ। अब सिएफसिएलको चाहिँ यसको सिएफसिएल पेड अप क्यापिटल हजार 10 हजार लाख 10 लाख करोड 10 करोड 94 करोड 88 लाख र रिजर्भ सरप्लसमा चाहिँ हजार 10 लाख 10 लाख करोड 10 करोड 35 करोड 97 लाख। यसको अब अरू डाटाहरू नि यसरी हेर्न सकियो। यो पिक्चर लिएर गर्दाखेरि झन् त्यो पुरा डाटाहरू आउन नसक्ने, हेर्नु मन लाग्ने त पुरै हेर्छ नि भन्ने हिसाबले मैले यो लाइभ नै राखिदिएको। त्यसपछि यो यसको सिएफसिएलको चाहिँ यता डिभिडेन्ड हिस्ट्री पनि हेरौँ। सिएफसिएल सिएफसिएल अहिले यसको 626 रुपियाँ 12 रुपियाँले घटेको पछिल्लो दिनमा। 52 विकको 298 रुपियाँ लो, 712 रुपियाँ यसको 52 विक हाई प्राइस भयो। अब यसको डिभिडेन्ड राइट चाहिँ यो 80 यसरी हेर्न सकिन्छ होला। यसलाई मैले केही 79 80मा चाहिँ यसले दिएन, 78 79मा यसले 5% दिएको छ क्यास। त्योभन्दा अगाडि 77 78मा 3.3%, 30% बोनस, 7.70% क्यास गरेर 11%। त्यसरी अरू हिस्ट्री यसको यसरी भयो छ, यहाँ हेर्न सकियो। त्यसपछि अब यसको चार्टमा जाँदाखेरि अब सिएफसिएलको चार्टमा जाउँ। चार्ट सिएफसिएलको चार्टमा जाँदा यसको अब तिनवटा मुभिङ एभरेज लगाएर हेरौँ। सुरुमा तिनवटा मुभिङ एभरेज डेलीमा हेर्दा यसरी अहिले प्राइस चाहिँ यो पहेँलो 30 डेको, निलो 20 डेको र ग्रिन 10 डेको हो। 10 डे मुभिङ एभरेजभन्दा अलिकति तल आएर अलिकति तल आएको छ, तर 20 डे मुभिङ एभरेजभन्दा माथि छ। 3 दिन लगातार यसको प्राइस तल आयो अनि एकै दिनमा यसरी माथि गएर अनि अर्को दिनमा चाहिँ रातो क्यान्डल बसे पनि 10 डे मुभिङ एभरेज सँगै बसेको छ डेली चार्टमा सिएफसिएलको। अब यसको विकलीमा हेर्ने हो भने 10 डे मुभिङ एभरेजभन्दा यस्तो माथि छ। 10 डे भनौँ न, अब यसको रेसिस्टेन्स लेभल चाहिँ यहाँनिर 757को लेभल हो भनौँ, 760 भनौँ न, यस्तै 50देखि 60सम्मको 10-20 रुपियाँको कुरो भन्न सकिँदैन, त्यो तल माथि हुनसक्छ। अब यस्तो बुलिस क्यान्डल यस्तो बुलिस देखिन्छ। आरएसआई यसको 75 छ, भोल्युम यसको बढेको छ, एमएसिडी रेखा बुलिस छ, हिस्टोग्राम पनि ग्रिनबाट व्हाइट ग्रिनमा छ, बुलिस छ विकलीमा सिएफसिएल। अब डेलीमा पनि आरएसआई 57 छ, 60भन्दा तल आयो डेलीमा चाहिँ। यसको एमएसिडी रेखा तलतिर क्रस गर्यो, हिस्टोग्राम पनि रातोमा परिणत भयो भन्दा डेलीमा चाहिँ अब यो बुलिस देखिएन, भोल्युम पनि अलिकति घटेको छ, तर भोल्युम त यसको औसतमा बढेकै छ सिएफसिएल। अब यसको बोलिन्जर ब्यान्डमा हेर्ने हो भने चाहिँ अब मिड ब्यान्डमा प्राइस बसेको छ डेलीमा, विकलीमा चाहिँ अप्पर ब्यान्डमा यसरी बसेको छ। यो सिएफसिएल को हामीले हेऱ्यौँ। अब सिएफसिएलको चाहिँ हामीले यसको डिभिडेन्ड हिस्ट्री पनि हेऱ्यौँ, चुक्ता पुँजी रिजर्भ पनि हेऱ्यौँ र अरू अरू डाटाहरू पनि हेऱ्यौँ। अब सिएफसिएल पछि अर्कोमा जाउँ जिएफसिएल। जिएफसिएल अहिले यसको क्वार्टर फोर 80-81 क्वार्टर फोर नै हो सबै, यहाँ कुनै एउटा चाहिँ रहेछ यहाँनिर। अब जिएफसिएल क्वार्टर फोर हेर्दाखेरि यो 836 रुपियाँ छ यसको प्राइस, रिटर्न इक्विटी 8%, प्रतिशत आम्दानी 15 रुपियाँ 69 पैसा अनि 187 रुपियाँ 72 पैसा चाहिँ यसको बुक भ्यालु छ। किनभने क्वार्टर फोर भने चाहिँ यो इयरली डाटा भयो यसको अब होइन, यो इयरली डाटा हामीले अघि पहिला पहिला चाहिँ अब क्वार्टरको आधारमा गर्दै आएको थियौँ, यो चाहिँ इयरली हो। अब जिएफसिएलको यसको पेड अप क्यापिटल 1000 10 लाख 10 लाख करोड 10 करोड 94 करोड 61 लाख भयो भने रिजर्भ र सरप्लसमा 1000 10 लाख 10 लाख करोड 10 करोड अरब 1 अर्ब 31 करोड रुपियाँ छ यसको चाहिँ यस्तो भयो। अर्को चाहिँ अब यसको केही हेर्न सकियो भने मैले यसलाई अलिकति पुरा कभर गर्ने हिसाबले यसरी हेरेको थिएँ। यो सबै हाल्दाखेरि यो सबै कम्पनीको बनाउँदा र सबै डाटा मैले पढ्दा अलि लामो हुने भएर मैले मेजर कुराहरू मात्रै गरेको छु। अब यो जिएफसिएलको चाहिँ यसको डिभिडेन्ड हिस्ट्री पनि हेरौँ। अब जिएफसिएलको डिभिडेन्ड हिस्ट्री यो 836 रुपियाँ यसको प्राइस, अहिले चाहिँ 37 रुपियाँ 40 पैसाले पछिल्लो दिन प्राइस बढेको यसको होइन। अब यसको डिभिडेन्ड हिस्ट्री हेर्दा यस्तो 77-78मा यसले 13% दिएर 9.10% बोनससहित र क्यास 3.90 गरेर 13% दिएर छ। अनि त्यसपछि 77-78 भनेको त अब 79 80 80 81, अब 76-77मा यो छ यसको 12% अनि 75-76मा 10% यस्तो छ यसको यो डिभिडेन्ड हिस्ट्री भयो यसको। अब यसको यो पछि अब हामीले बिएफसी के अरे जिएफसिएलको चार्ट हेरौँ। अब जिएफसिएलको जिएफसिएल गुडविल फाइनेन्स, यसको चार्ट विकलीमा यस्तो बुलिस देखियो। RSI 82, MACD volume बढेको, सबै बुलिस देखियो विकलीमा बोलिन्जर ब्यान्ड लगाएर। बोलिन्जर ब्यान्डको अब यसको 3 दिन यसरी प्राइस आयो, मिड ब्यान्डलाई सपोर्ट बनायो, फेरि अप्पर ब्यान्डमै छ तर अलिकति प्राइस तल आयो। अब यो डेलीमा चाहिँ 66 छ RSI, MACD पनि बुलिस छ, हिस्टोग्राम पनि बुलिस छ गुडविल फाइनेन्सको। अब यो बोलिन्जर ब्यान्डपछि यसलाई तिनवटा मुभिङ एभरेज लगाएर हेर्दा डेलीमा नि यो तिनवटा मुभिङ एभरेजभन्दा प्राइस यसरी माथि छ। 10 डेको भन्दा माथि हुनु भनेको रिसेन्टली तत्काललाई बुलिस मानिन्छ। अनि यसरी माथि गयो, यसले सपोर्ट 20 डेलाई सपोर्ट बनायो, फेरि माथि गयो भने चाहिँ यसले फेरि अर्कोचोटि 20 डे मुभिङ एभरेजले सपोर्ट बनायो। यस्तो यो 20 डे हो, यो ब्लू चाहिँ यस्तो देखिन्छ। बुलिस स्टकले चाहिँ कुनै एउटालाई भनौँ न, कुनैले 10लाई, कुनैले 20लाई, कुनैले 30लाई सपोर्ट बनाउँछ। यसले चाहिँ 20लाई बनाएको देखियो यहाँनिर हेर्दाखेरि 20 डे मुभिङ एभरेजलाई यसले सपोर्ट बनायो। अब यसको डेली पछि विकलीमा पनि यसको यस्तो देखिन्छ, भनौँ न लो अफ the high यस्तो क्यान्डल, नत्र 1 2 3 4 5 6 7 8 9, 9 हप्तादेखि यसरी माथि गएको छ। अब यसको रेसिस्टेन्स लेभल चाहिँ यहाँनिर छ, यो 923 भनौँ नदेखि 869, 923, 930 भन्दा अब यसको रेसिस्टेन्स लेभल हो। अब RSI 82 छ विकलीमा पनि, अनि MACD रेखा बुलिस छ, हिस्टोग्राम ग्रिन छ, भोल्युम बढेको छ र क्यान्डल यस्तो स्ट्रङ बुलिस देखिन्छ र नजिक चाहिँ रेसिस्टेन्स लेभल चाहिँ नजिक छ यहाँनिर यसको। अब यसको जिएफसिएल हामीले हेऱ्यौँ, जिएफसिएल पछि अब अर्कोमा जाउँ। जिएफसिएल पछि अब जिएमएफआइएल चाहिँ 601 रुपियाँ छ अहिले यसको बजारमा सेयर मूल्य। रिटर्न अन इक्विटी 1%, प्रति सेयर आम्दानी 1 रुपियाँ 53 पैसा, बुक भ्यालु 141 रुपियाँ 56 पैसा छ जिएमएफआइएल। अब यसको जिएमएफआइएलको हजार, 10,000 लाख, 10 लाख करोड, 10 करोड अरब, 1 अर्ब 1 करोड चुक्ता पुँजी छ भने यसको रिजर्भमा हजार, 10,000 लाख, 10 लाख करोड, 10 करोड, 39 करोड चाहिँ यसको रिजर्भमा छ। यसको पुरा यो चाहिँ ब्यालेन्स सिट हेर्न चाहिँ यसरी मैले गरेँ। अब त्यसपछि जिएमएफआइएलको यसको डिभिडेन्ड हिस्ट्री पनि हेरौँ। जिएमएफआइएल यो गुहेश्वरी मर्चेन्ट ब्याङ्क एन्ड फाइनेन्सको चाहिँ 601 रुपियाँ सेयर मूल्य, पछिल्लो दिनमा 22 रुपियाँ 70 पैसाले घटेको। अब यसको डिभिडेन्ड राइटको हिस्ट्री हेर्दा यसको 78-79मा यसले 7.37% दिएको रहेछ, त्यसमा पनि 7% चाहिँ बोनस सेयर रहेछ। यसले 77-78मा 10%, 10.53% दियो, त्यसमा 10% बोनस सेयर भयो। 76-77मा यसले 11.40% दियो, रिटर्न दियो, त्यसमा चाहिँ 8% बोनस सेयर छ। यसको अरू हिस्ट्री यहाँ धेरै वर्षको छ, मैले यहाँ राखेँ। अब यसपछि अब यसको चार्टमा जाँदाखेरि चाहिँ जिएमएफआइएलको चार्टमा जाउँ। जिएमएफआइएल यसको चाहिँ अब यो विकली चार्ट भयो चाहिँ यसरी तिनवटा मुभिङ एभरेज राखेर 10 डेको ग्रिन, 20 डेको ब्लू, 30 डेको येलो हो। यसरी एउटा हप्ता चाहिँ यसरी प्राइस अलिकति तल आएर यो त्यही उसमा अलिकति तल आयो, भोल्युम अघिल्लो हप्ताभन्दा घट्यो, RSI 73 छ, माथिबाट तल आयो RSI र MACD रेखा बुलिस छ, हिस्टोग्राम ग्रिनबाट व्हाइट ग्रिनमा आएको छ विकलीमा। अब डेलीमा चाहिँ तिनटै मुभिङ एभरेजभन्दा 10 डे मुभिङ एभरेज चाहिँ प्राइस बसेको छ यसको 60 छ RSI, volume चाहिँ 1 2 3 गर्दा अलिअलि घटेको छ, तर भोल्युम हाई नै कारोबार भइरहेछ यसको। अनि हिस्टोग्राम चाहिँ ग्रिनबाट व्हाइट ग्रिन रेडमै टर्न भएछ डेली चार्टमा त यसको जिएमएफएलको। अब यसको MACD पनि यसरी चाहिँ तलतिर फर्किएर अलिकति क्रस नै गर्न खोजे जस्तो देखिन्छ डेली चार्टमा चाहिँ। अब यो अलिकति बुलिस देखिएन यो जिएमएफएल। अब यसको तिनवटा मुभिङ एभरेजलाई अब यो बोलिन्जर ब्यान्डमा पनि राखेर हेरौँ। बोलिन्जर ब्यान्डमा राखेर हेर्दा मिड ब्यान्डमै छ यसको डेलीमा प्राइस मिड ब्यान्डभन्दा माथि भएपछि अलिकति सामान्य बुलिसै हुन्छ। अनि विकलीमा चाहिँ अप्पर ब्यान्डमै छ, राम्रो बुलिस पोजिसनमा छ, RSI 73 छ। विकलीमा चाहिँ अब हिस्टोग्राम पनि ग्रिनबाट व्हाइट ग्रिनमा आएछ, अनि भोल्युम पनि अघिल्लो हप्ताभन्दा त अलिकति घटेको छ।
तर माथिबाट तल आयो। आरएसआई चाहिँ अलिकति करेक्सन भएको छ। यो एमएसिडीको रेखा नै बुलिस नै छ। जिएमएफएल चाहिँ बुलिस नै देखिन्छ। अब जिएमएफएल पछि जियुएफएल। अब जियुएफएल चाहिँ 815 रुपियाँ अहिले बजारमा सेयर मूल्य, यसको बुक भ्यालु 161 रुपियाँ, प्रति सेयर आम्दानी 12 रुपियाँ 55 पैसा, रिटर्न अन इक्विटी 8% यस्तो छ यसको जियुएफएल। जियुएफएलको अब यसको पेड अप क्यापिटल 1000 10 लाख 10 लाख करोड 10 करोड 86 करोड 79 लाख छ यसको। अब रिजर्भमा चाहिँ 1000 10 लाख 10 लाख करोड 10 करोड अरब 1 अर्ब रुपियाँ छ। अब यसको प्राइस बढ्नुको यही रिजर्भमा चाहिँ हाई अमाउन्ट भएर नै यसको प्राइस बढेको हो। भोलि केही पाउन सकिन्छ भन्ने हिसाबले हेर्छ, त्यत्तिकै नत्र किन बढी पैसा तिर्छ र जियुएफएलको। अब यसलाई मैले यसको जियुएफएलको अलिकति डिभिडेन्ड हिस्ट्री पनि हेरौँ। जियुएफएलको यसरी 33 रुपियाँले प्राइस घटेर 815 रुपियाँ छ। पछिल्लो दिनमा चाहिँ 33 रुपियाँले घटेको रहेछ। अब यसको डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने चाहिँ यसले 74-75मा चाहिँ 2 = 1 राइट सेयर निकालेको रहेछ। 71-72मा चाहिँ 7% बोनस सेयर दिएको रहेछ। भन्दा 74-75मा राइट निकालेर यसले डिभिडेन्ड दिएको भनेको त 71-72 पछि केही पनि छैन। यसको जिएफएलको हिस्ट्री चाहिँ यस्तो छ। अब त्यही भएर पनि यसको न्युज चाहिँ जिएफएल आएको। अब यसपछि जियुएफएल, यसको चाहिँ रिजर्भमा पैसा भएको कारणले नै त्यो आकर्षण अलिकति देखिएको हो। यसको यहाँनिर पुग्यो प्राइस 946 पुग्यो, अनि तल आएर फेरि चाहिँ अहिले 936 त्यहीमा आएर अलिकति फेरि करेक्सन भयो र त्यो लेभलमा छ। अहिले मिड ब्यान्डभन्दा माथि नै छ डेलीमा चाहिँ। अनि भोल्युम चाहिँ 3 दिनदेखि अलिकति घटेको छ। आरएसआई 54 भन्दा डेली चार्टमा अब यसको बुलिसनेस अलिकति कम भयो र बुलिसनेस घटिए नै हाल्यो। अब ग्रिनबाट व्हाइट ग्रिनमा आयो, एमएसिडीको रेखा पनि यस्तो तलतिर फर्क्यो भन्दाखेरि अब बुलिस त बुलिस नै हो, तर बुलिसनेस चाहिँ घटेको छ अहिले यसमा यो केही दिनदेखि यसको डेली चार्टमा चाहिँ। अब विकलीमा मिड ब्यान्डभन्दा माथि छ, यस्तो माथि गयो, फेरि मिड ब्यान्डभन्दा माथि गएर त्यही लेभलमा यही रेसिस्टेन्स लेभलमै बस्यो जिएफएल। अब यसलाई चाहिँ हटाएर तिनवटा मुभिङ एभरेजमा राखेर हेरौँ। तिनवटा मुभिङ एभरेजमा राखेर हेर्दा यसरी 10 डे मुभिङ एभरेजभन्दा माथि प्राइस बस्यो यसरी डेलीमा। विकलीमा पनि यस्तो 3 डे मुभिङ एभरेजभन्दा माथि यसरी क्यान्डल बसेको छ। अब यो चाहिँ रेसिस्टेन्स लेभल यसको यहाँनिर ठ्याक्क देखिन्छ। अघिल्लोचोटिको प्राइस यहाँसम्म पुगेको थियो। त्योभन्दा पहिला चाहिँ यहाँ भन्ने हो भने यसको प्राइस 1441 तिर अझ 1500तिर पुगेरै फर्केको तल आएको रहेछ यसको प्राइस जियुएफएलको। अब यसको यो चाहिँ निकै विकली चार्टमा हेर्दा निकै अगाडिको उसमा देखिन्छ। अब यसको जियुएफएलको हामीले डिभिडेन्ड पनि हेऱ्यौँ, डिभिडेन्ड हिस्ट्री पनि हेऱ्यौँ, अरू कुरा नि हेऱ्यौँ। अब आइसिएफसीको यसको चाहिँ 815 रुपियाँ यसको बजारमा सेयर मूल्य, रिटर्न अन इक्विटी 8% छ। यसको चाहिँ प्रति सेयर आम्दानी ए होइन, आइसिएफसीको चाहिँ 710 रुपियाँ अहिले बजारमा सेयर मूल्य, अनि 6% रिटर्न अन इक्विटी, इपिएस प्रति सेयर आम्दानी 10 रुपियाँ, 160 रुपियाँ 62 पैसा चाहिँ 100 बुक भ्यालु छ आइसिएफसीको। अब आइसिएफसीको रिजर्भ र उसमा हेरौँ, यसको 1000 10 लाख 10 लाख करोड 10 करोड अरब 1 अर्ब 18 करोड यसको पेड अप क्यापिटल भयो। रिजर्भमा चाहिँ 1000 10 लाख 10 लाख करोड 10 करोड 67 करोड रुपियाँ छ। अरू डाटाहरू आवश्यकता अनुसार यहाँ हेर्न सकिन्छ। मैले यसलाई एकै ठाउँमा राखेको छु। अब त्यो यो डाटाहरू त अब अहिले धेरै वेबसाइटहरूले उपलब्ध गराएका छन्। अब आइसिएफसीको चाहिँ अर्को यसको डिभिडेन्ड हिस्ट्री पनि हेरौँ। आइसिएफसीको अब यो चाहिँ यसको 13 रुपियाँले प्राइस घट्यो पछिल्लो दिनमा र 710 रुपियाँमा छ यसको। अब यसको डिभिडेन्ड राइट हिस्ट्री चाहिँ यसको भनौँ न, अब यो 79-80मा यसले 6.50% क्यास दियो। 78-79मा यसले 10% दियो, 5% बोनस 5% क्यास। 77-78मा यसले चाहिँ 14% दियो, 10% बोनस सेयर 4% क्यास गरेर अरू हिस्ट्री यसको यो भयो। त्यसपछि यसको अब आइसिएफसीको प्राइस चार्ट हेर्दाखेरि आइसिएफसी यो डेलीमा हेर्दा तिनवटा मुभिङ एभरेजभन्दा अलिकति तल आयो प्राइस, यसरी हाई हाई बनाउँदै गएको थियो, यहाँ अहिले आएर चाहिँ अलिकति 10 डे मुभिङ एभरेजभन्दा तल आयो। तर अब 20 डे मुभिङ एभरेजलाई छोएर माथि गएको छ। यो आरएसआई पनि 57मा छ र भोल्युम पनि अलिकति घटेको छ, बढ्न त भोल्युम यसको यहाँदेखि नै यसरी बढ्दै गएको औसतमा। अनि एमएसिडीको रेखा पनि क्रस भएर तलतिर आयो निलो रेखा अहिले। अनि हिस्टोग्राम पनि रातोमा टर्न भयो भन्दाखेरि यो डेली चार्टमा चाहिँ यसको बुलिसनेस हट्यो। र अब यसको विकली चार्टमा चाहिँ फेरि यो 10 डे मुभिङ एभरेजभन्दा यस्तो माथि छ, भोल्युम अलिकति घटे पनि बढेकै छ, 69 छ आरएसआई। अनि एमएसिडीको रेखा निलो बुलिस छ, हिस्टोग्राम पनि ग्रिनबाट व्हाइट ग्रिनमा आएको छ, विकलीमा यो बुलिस नै छ। र अब यसलाई मुभिङ एभरेजलाई हटाएर बोलिन्जर ब्यान्डमा राखेर हेरौँ। बोलिन्जर ब्यान्डमा पनि विकलीमा अप्पर ब्यान्डमै बसेको छ, बुलिस भइहाल्यो। 69 आरएसआई राम्रो भनौँ न स्ट्रङ बुलिस भयो। डेलीमा चाहिँ यो मिड ब्यान्डमा बसेको छ, अझै अप्पर ब्यान्डबाट तल आएर अब यो मिड ब्यान्डलाई सपोर्ट बनाएर माथि गयो भने यो बुलिसको नेचर यसको कायम रहन्छ। 57 डेली आरएसआई चाहिँ एकचोटि यो माथि भनौँ 80 भन्दा माथि गएर अहिले 57मा आएर यस्तो भी जस्तो चाहिँ बनेको छ। अब यो कता जान खोजेको छ। अब आइसिएफसीको पछि आइसिएफसीको हामीले हेऱ्यौँ। अब आइसिएफसी पछि अब यसको जिएफएल 715 रुपियाँ यसको प्रति सेयर मूल्य, रिटर्न इक्विटी 0, प्रति सेयर आम्दानी 7 रुपियाँ 35 पैसा, यसको चाहिँ बुक भ्यालु चाहिँ 76 रुपियाँ 94 पैसा। यो चाहिँ 80-81को फोर्थ क्वार्टर होइन, यसको चाहिँ क्वार्टर थ्रीकै भयो, यसको चाहिँ फोर्थ क्वार्टरको आइसकेको रहन्छ जानकी फाइनेन्सको। अब यो जानकी फाइनेन्सको पेड अप क्यापिटल 1010 लाख 10 लाख करोड 10 69 करोड छ भने रिजर्भमा चाहिँ 1010 लाख 10 लाख करोड 10 करोड 29 करोड छ जस्तो लाग्छ। अरू यसको अरू डाटाहरू हेर्न सकियो यसमा होइन। अब यसको चाहिँ जानकी फाइनेन्सको जिएफएलको यसको डिभिडेन्ड हिस्ट्री पनि हेरौँ। जिएफएल चाहिँ पछिल्लो दिनमा चाहिँ 28 रुपियाँले घटेर 715 रुपियाँ छ यसको प्राइस। अब यसको यसले 77-78मा 15.79% रिटर्न दिएछ, 15% बोनस दिएछ 77-78 भनेपछि यसले 75-76मा 22% बोनस सहित गरेर 23% दिएछ। यसले 74-75मा 22% बोनस सेयर गरेर यसले 23% रिटर्न दिएछ। अरू यस्तो छ। अब यसको 77-78 पछिको डाटा हिस्ट्री यसको उपलब्ध छैन। अब यसको जेएफएलको चार्ट हेरौँ। जेएफएलको अब डेली चार्टमा यो मिड ब्यान्डभन्दा तल आयो बोलिन्जर ब्यान्डको। अब अलिकति यो चाहिँ बुलिसनेसबाट बेरिसनेसमा गयो। अब भोल्युम चाहिँ अघिल्लो दिनको तुलनामा अलिकति बढेको छ, आरएसआई 49 छ। अनि यो एमएसिडीको रेखा क्रस गरेर तलतिर आयो, हिस्टोग्राम पनि यो रेडमा गयो भन्दाखेरि यसले डेली चार्टमा चाहिँ यो जानकी फाइनेन्स बेरिस पो देखियो। अनि विकलीमा चाहिँ तर फेरि यो यस्तो स्ट्रङ छ, यो एउटा क्यान्डलले चाहिँ यसले कभर गर्यो। अब योभन्दा तल आयो भने त यो बेरिसमा गयो, तर एउटै क्यान्डलले विकलीमा बेरिस भन्न चाहिँ सकिँदैन होइन। अब यसको भोल्युम बढेको छ, यहाँनिरबाट यस्तो ब्रेकआउट भएको छ। पछिल्लो हप्ता अलिकति घटे पनि आरएसआई 65 छ विकलीमा, एमएसिडी रेखा ब्लू बुलिस छ, अनि यो हिस्टोग्राम पनि ग्रिनबाट व्हाइट ग्रिनमा टर्न भएको छ भन्दाखेरि विकलीमा यो बुलिस नै छ। अब बोलिन्जर ब्यान्डको यस तिनवटा मुभिङ एभरेज राखेर हेर्दा विकलीमा यसरी 10 डे मुभिङ एभरेजभन्दा यसरी माथि प्राइस छ, बुलिस भइहाल्यो। अब डेलीमा चाहिँ यो भनौँ न यो 30 डे मुभिङ एभरेजमा आएर बस्यो यसको प्राइस। अब यो 30 डे मुभिङ एभरेजभन्दा तल नगयो भने चाहिँ अघिल्लोचोटि नि यो 30 डे मुभिङ एभरेजभन्दा अलिकति तल आएर गएको रहेछ माथि। अब सायद यसले चाहिँ 30 डे मुभिङ एभरेजलाई सपोर्ट बनाउँछ कि मार्केटको अवस्थामा नै भर पर्छ। अब जानकी फाइनेन्सको चाहिँ यो डेली चार्टमा चाहिँ यो बुलिस छैन अहिले, बरु बेरिसै भन्न मिल्छ। अब यो जानकी फाइनेन्सको चाहिँ हिस्ट्री हामीले अघि हेरेको, यसको जानकी फाइनेन्सको यो पनि हेऱ्यौँ। अब त्यसपछि अब जानकी पछि अब हामी एमएफआइएल यो मञ्जुश्री फाइनेन्स, मञ्जुश्री फाइनेन्सको चाहिँ 729 रुपियाँ 80 पैसा अहिले सेयर मूल्य छ। 12% रिटर्न अन इक्विटी छ। इपिएस 19 रुपियाँ 67 पैसा छ। 167 रुपियाँ बुक भ्यालु छ भने यसको चाहिँ यो क्वार्टर 80-81 क्वार्टर फोरकै डाटा हो यो। 167 रुपियाँ बुक भ्यालु भनेपछि एमएफआइएल हजार 10 लाख 10 लाख करोड 10 करोड अरब 1 अर्ब 35 करोड यो यसको पेड अप क्यापिटल। हजार 10 लाख 10 लाख करोड 10 करोड 79 करोड 81 लाख यसको रिजर्भमा छ। यसको अरू डाटा भयो। अब मञ्जुश्री फाइनेन्सको यसको चाहिँ एमएफआइएलको यसको डिभिडेन्ड हिस्ट्री पनि हेरौँ। एमएफआइएल 729 रुपियाँ यसको प्राइस छ भने अहिले 5 रुपियाँले घटेको रहेछ पछिल्लो दिनमा। यसको डिभिडेन्ड हिस्ट्री कस्तो छ त? अब यो डिभिडेन्ड हिस्ट्री हेर्दाखेरि 79-80मा चाहिँ यसले 5.26% दिएको रहेछ। यसमा क्यास नै रहेछ यो 5.26%। त्यसपछि 77-78मा यसले 40% बोनस र 6% क्यास गरेर 46% दिएको रहेछ। अनि 76-77मा यसले 18% बोनस र 5.50% क्यास गरेर 23% दिएको रहेछ। यसको हिस्ट्री चाहिँ यो हो अरू वर्षको पनि। अब त्यसपछि एमएफआइएलको चार्टमा जाउँ। अब मञ्जुश्री फाइनेन्स यसको चाहिँ अब यो डेलीमा 10 डे मुभिङ एभरेजभन्दा माथि नै छ। आरएसआई 64 छ डेलीमा पनि। अनि यो ब्लू लाइन जुन एमएसिडीको ब्लू लाइन बुलिस अलिकति तलतिर आयो भने बुलिसै छ। हिस्टोग्राम चाहिँ ग्रिनबाट व्हाइट ग्रिनमा टर्न भएर अलिकति बुलिसनेस घटेको देखाउँछ डेलीमा। विकलीमा पनि यो त्यसरी यसको चाहिँ रेसिस्टेन्स लेभल सबै रेसिस्टेन्स लेभल ब्रेक गर्यो यसले। यहाँ 1 2 3 4वटा यो चाहिँ सबै ब्रेक गरेर यसरी माथि गएर अहिले चाहिँ यसको लो अफ the high विकको क्यान्डल बनेको छ। यस्तो बुलिस स्टक बुलिस पोजिसन देखाएको छ यसले हेर्मा मञ्जुश्री फाइनेन्स। अब यसको भोल्युम पनि यसरी ब्रेकआउट भएको छ 1 2 3 4 5 6 7 हप्ता अगाडिदेखि नै। आरएसआई 74 छ र यो रेखा एमएसिडीको रेखा निलो बुलिस छ र यो हिस्टोग्राम पनि ग्रिन छ, बुलिस छ। यो विकलीमा राम्रो बुलिस देखिन्छ भने डेलीमा पनि 64 आरएसआई हिस्टोग्राम चाहिँ कहिले चाहिँ अलिकति बुलिसनेस घटेको छ। 10 डे मुभिङ एभरेजभन्दा माथि नै छ। डेलीमा पनि यो सामान्य बुलिस नै छ। अब यसपछि मुभिङ एभरेजको पछि बोलिन्जर ब्यान्डलाई लगाएर हेर्दा डेलीमा मिड ब्यान्डभन्दा माथि नै छ, बुलिस भइहाल्यो। अनि विकलीमा त अझ यसले अप्पर ब्यान्डलाई छोएर बसेको होला, यस्तो अप्पर ब्यान्डमै बसेको छ भन्दा राम्रो बुलिस पोजिसनमा छ एमएफआइएल मञ्जुश्री फाइनेन्स। अब मञ्जुश्री फाइनेन्स पछि अर्कोमा जाउँ एमपिएफएल। एमपिएफएल 640 रुपियाँ यसको बजारमा सेयर मूल्य छ। 3% रिटर्न अन इक्विटी छ। प्रति सेयर आम्दानी 3 रुपियाँ 33 पैसा छ। 114 रुपियाँ चाहिँ यसको बुक भ्यालु छ। भनेपछि एमपिएफएलको अब यसको चुक्ता पुँजीहरू चाहिँ 1000 10 लाख 10 लाख करोड 10 करोड 61 करोड भयो। रिजर्भ सरप्लस पनि 1000 10 लाख 10 लाख करोड 6 करोड यसको चाहिँ यस्तो छ। अब यसको एमपिएफएलको चाहिँ हिस्ट्री, डिभिडेन्ड हिस्ट्री हेरौँ। एमपिएफएल यो मल्टिपर्पज फाइनेन्स 640 रुपियाँ यसको सेयर मूल्य 16 रुपियाँले घटेको छ पछिल्लो दिनमा होइन। अब यसको डिभिडेन्ड हिस्ट्री हेर्दाखेरि चाहिँ यसको 80-81मा यसले चाहिँ राइट सेयर 84-12को रहेछ, यसले 1 equal to 0.35% रहेछ यसको राइट सेयर। यसले डिभिडेन्ड दिएको चाहिँ 77-78मा 13.53% दिएको रहेछ। त्यसमा चाहिँ 0.53% चाहिँ क्यास, 13% चाहिँ बोनस सेयर रहेछ। अब यो भने अब 75-76मा दिएको रहन्छ, यसले राइट सेयर जारी गरेको छ 1.1 equal to 8.65%। यसले 72-73मा चाहिँ 12% डिभिडेन्ड छ। अब डिभिडेन्ड हिस्ट्री पनि यसको अलिक पोर नै देखिन्छ।
अब यो यसपछि म एमपिएफएलको अब चार्टमा जाउँ। एमपिएफएल यो डेली चार्ट, विकली चार्ट भयो। यो चाहिँ डेली चार्टमा चाहिँ यो मिड ब्यान्डभन्दा माथि प्राइस बस्यो, अब भोल्युम अलिकति घट्यो अघिल्लो दिनको तुलनामा, दुई दिनको तुलनामा भोल्युम घटेको छ। आरएसआई 58 छ भन्नाले अब अलिकति बुलिसनेस घटेको छ। अब यो निलो रेखा एमएसिडीको पनि यसो तलतिर चाहिँ फर्केको छ। अनि हिस्टोग्राम पनि यो ग्रिनबाट व्हाइट ग्रिन हुँदै रातोमा टर्न भएको छ। डेली चार्टमा चाहिँ यो बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा तल प्राइस नआएको भएर अलिकति सामान्य बुलिस नै छ, तर अरू इन्डिकेटरहरूले चाहिँ यसको बुलिसनेस घटेको देखाउँछ एमपिएफएलको डेलीमा। अब यो विकलीमा चाहिँ फेरि यसरी अप्पर ब्यान्डमै बसेको छ, स्ट्रङ बुलिस हुन्छ अप्पर ब्यान्डमा बसेपछि, भोल्युम पनि हाई नै छ, आरएसएस 77 छ। अनि यो चाहिँ एमएसिडीको रेखा नै बुलिस छ, हिस्टोग्राम पनि ग्रिनबाट व्हाइट ग्रिनमा टर्न भएको बुलिस नै छ। यो यसरी बोलिन्जर ब्यान्ड हटाएर मुभिङ एभरेज राखेर हेरौँ, तिनवटा मुभिङ एभरेजमा यो विकलीमा चाहिँ यस्तो बुलिस छ। अब तिनवटा मुभिङ एभरेजभन्दा माथि यसले विगतको रेसिस्टेन्स, रिसेन्टको रेसिस्टेन्ससँगै विगतको रेसिस्टेन्स पनि यसले ब्रेकआउट गरेको छ। यहाँ 400 भनौँ न 500को 480को लेभल यसले ब्रेकआउट गरेर माथि गएको छ भन्दा यसको चाहिँ अब यो एमपिएफएल स्ट्रङ बुलिस पोजिसनमा छ विकलीमा। आरएसएस 77 पो, एमएसिडीको यो रेखा बुलिस हो, हिस्टोग्राम पनि यो ग्रिनबाट व्हाइट ग्रिनमा टर्न भयो भन्दाखेरि यसले विकलीमा चाहिँ यसको इन्डिकेटरहरूले यसलाई बुलिस देखाउँछ एमपिएफएल। अब यो एमपिएफएलको अघि हामीले यसको गरेर एमपिएफएलको हिस्ट्री पनि हेरिहाल्यौँ। एमपिएफएल पछि एनएफएस चाहिँ सेयर मूल्य अहिले 2049 रुपियाँ छ यसको एउटा सेयरको मूल्य चाहिँ। अनि यो रिटर्न इक्विटी 2% छ। यो प्रति सेयर आम्दानी 2 रुपियाँ 48 पैसा छ। यसको बुक भ्यालु 137 रुपियाँ 60 पैसा छ। अब नेपाल फाइनेन्सको क्वार्टर फाइनलकै रिजल्ट आइसक्यो 81को। यसको चाहिँ भनौँ न अर्निङ रिपोर्ट हजार 10,000 लाख 10 लाख करोड 10 करोड 72 करोड 79 लाख यसको चुक्ता पुँजी छ। रिजर्भमा हजार 10 लाख 10 लाख करोड 10 करोड हजार 10 लाख 10 लाख करोड 10 43 करोड छ। भन्दाखेरि यस्तो त्यति 72 करोड 79 लाख पेड क्यापिटल, रिजर्भमा चाहिँ हजार 10 लाख 10 लाख करोड 10 43 करोड भन्दाखेरि रिजर्भमा पनि धेरै पैसा त छैन यसको, तर पनि यसको इन्डिकेटरहरू नराम्रो पनि छैन। अब रिटर्न इक्विटी 1.81% भनेको त अब एनपिए चाहिँ को लेभल 9% छ, कस्ट अफ फन्ड 8% छ। अरू नम्बर उहरू यहाँ हेर्न सकिन्छ। प्रति सेयर आम्दानी 2 रुपियाँ 48 पैसा यसरी हेर्न सकिन्छ। क्वार्टर फोरको डाटा भयो यो चाहिँ सधैँ क्वार्टर फोरको चाहिँ अब वर्षभरि नै महत्त्वपूर्ण हुन्छ। त्यसपछि अब यसलाई नेपाल फाइनेन्स हो। अब नेपाल फाइनेन्सको चार्टमा जाउँ। अब एनएफएसको हामीले यसको ऊ हेर्नु बाँकी छ, डिभिडेन्ड हिस्ट्री। एनएफएसको यो गर्दैछ यसले। अब यस एकछिनमा एनएफएसको चार्टमा हेर्दाखेरि नेपाल फाइनेन्सको यस्तो यो विकली चार्टमा यस्तो स्ट्रङ बुलिस देखिन्छ। भनौँ न यो low of the high week भएको छ, अब प्राइस पनि यस्तरी गएको छ, बाहिरहरू यस्तो आएको छ कि अब यो चाहिँ गजब छ यसको। किन यसरी बढ्नुमा केही रिजन त होला, किनभने त्यत्तिकै पैसा हालेर मान्छेले यो अब 2000मा नि त किनेको छ होइन। अब यहाँनिर 1578मा नि आएछ, यो आएर low of the high week भयो भन्दाखेरि अब यहाँबाट एकै दिन एकै विकमा चाहिँ यसको प्राइस 1349बाट 2156 एक हप्तामै यसरी बढेको छ। अब भन्ने हो भने 500 केही हप्ता अगाडिसम्म यो 592मा रहेको 1 2 3 4 5 6 हप्तामा यो 2000 पुगेको छ। अब नेपाल फाइनेन्स अब यसको यसरी प्राइस अब के हो यो, अब यो 87 छ आरएसआई अलिकति माथि पुगेर आइरहेको छ। यो आरएसआईले यसरी हाई बनाउँदै जान्छ, भोल्युम पनि त्यस्तो बढेको छैन।
अलिकति त बढ्यो, यहाँबाट भोल्युम बढेको छैन। अनि एमएसिडीको रेखा अझ बुलिसै छ, अनि हिस्टोग्राम यो ग्रिन छ, बुलिसै छ यो विकलीमा चाहिँ। डेलीमा चाहिँ अब डेलीमा पनि यस्तो हायर बनायो, सपोर्ट बनायो, फेरि माथि गयो अनि फेरि तल। अब यो बुलिस स्टकको भन्नु 10 डे मुभिङ एभरेजलाई सपोर्ट बनाएको छ, कति माथि दौडेको छ यो 10 डे मुभिङ एभरेजभन्दा माथि दौडेको छ। अनि यो फेरि आएर 10 डे मुभिङ एभरेज सपोर्ट बनाएर यसरी माथि गएको छ। अब यो चाहिँ प्राइसको अब यो कति बाहिर भनौँ, यो चार्टका आधारमा किन्ने हुन् मान्छेहरूले चाहिँ। अब जब बढिरहन्छ त्यो बेलासम्म किनिरहने हुन्, जब घट्न थाल्छ अनिखेर बेच्ने हुन् ट्रेडर। यो चाहिँ ट्रेडर हाबी भएको स्टक भन्न मिल्छ यसमा। अब वान वे मार्केट छ अनि बढेको स्टक नै किन्ने हो। अब 73 77 भन्दाखेरि आरएसआई यो भयो, बुलिस छ। अब यो हिस्टोग्राम चाहिँ ग्रिनबाट व्हाइट ग्रिनमा आएको छ, यो बुलिसनेस अलिकति घटेको देखाउँछ हिस्टोग्रामले चाहिँ, तर एमएसिडीको रेखा अझ अलिकति बुलिसनेस छ। अब यो विकलीमा हेर्दाखेरि यस्तो देखिन्छ। अब बुलिस यो एक हप्ता चाहिँ लो हप्ता हाई विक भयो। अब यो मुभिङ एभरेज पछि यो बोलिन्जर ब्यान्डमा पनि यसरी अप्पर ब्यान्डमा बस्छ होइन, बुलिस भयो। 87 छ आरएसआई विकलीमा सबै हिसाबले बुलिस छन्, स्ट्रङ पोजिसनमा छ। अब डेलीमा पनि यो यस्तो तल आयो, अलिकति माथि गयो भन्दाखेरि बोलिन्जर ब्यान्डमा पनि यो बुलिस देखिन्छ। अब यसको चाहिँ डिभिडेन्ड हिस्ट्री हामीले अघि खोल्दैछौँ। यसको 149 रुपियाँले बढेको छ। यसको पछिल्लो दिन प्राइस 2049 रुपियाँ पुग्यो। यसको 52 विक लो चाहिँ 270 अनि 52 विक हाई चाहिँ 2154 भन्दाखेरि अहिले 100 रुपियाँ मात्रै तल रहेछ यो 52 विक हाईको। अब यसको अब यो किन बढ्यो, यसको केही रिजन त होला। 78-79मा चाहिँ यसले 1 equal to 07% right share दियो। 76-77मा नि यसले 1 equal to 1.25% right share दियो। 67-68मा यसले 22% बोनस सेयर दियो, 1.16% क्यास दियो, गर्दा 23% 67-68मा मात्रै यसले क्यास दिएको रहेछ। त्यसपछि चाहिँ यसको हिस्ट्री देखिँदैन। अब डिभिडेन्ड हिस्ट्री भनौँ भने अब तर प्राइस चाहिँ हायर हाई बनाउँदै गएको छ। अब यसको एनएफएसको अहिले हामीले चार्ट पनि हेऱ्यौँ, यसको प्राइस पनि हेऱ्यौँ। अब यो स्ट्रङ बुलिस पोजिसनमा छ, तर यसको अर्थ के हुन्छ भने प्राइस कति बढेको छ भनेर चाहिँ ट्रेडरले हेर्छ नै। अब यो यसरी तल आयो सेल गर्दै जान्छ ट्रेडरहरू। यो दुई दिन तल आयो, अर्को दिन नि यो ग्याप तल पुगेर फेरि माथि आएछ, फेरि माथि गयो, बाहिरहरू आएपछि अर्को दिन पनि यहाँ तल अलिकति तल गयो, फेरि माथि आयो, यसरी बाहिरहरू आएको छ। बुलिस स्टकको नेचर यसले देखाएको छ। अब भनेको अब यो एउटा एकदमै अब केही महिना अगाडिसम्म चाहिँ यो लो प्राइसहरू भइराखेको फाइनेन्स कम्पनीहरूको चाहिँ प्राइस अहिले यसरी बढेर अहिले बहस चाहिँ धेरै बढ्यो भन्ने सुरु भएको छ। अब यो त करेक्सन मार्केटले नै गर्छ, त्यो कसैले चिन्ता गर्नुपर्ने विषय होइन यो, किनभने यसरी जाँदा किन्दै जान्छन् अनि जब यो तल प्राइस जान्छ भने सेल गर्दै जान्छन्। त्यसमा चाहिँ त्यो चार्ट हेरेर किनेका हुन्, चार्ट हेरेर सेल गर्छन्। अब यो चाहिँ कुनै यो केही नबुझेका मान्छेहरू बजारमा आउने होइनन्। यो ट्रेडरहरूले चाहिँ यस्तो चार्ट बनेपछि, क्यान्डल बनेपछि जति बढ्छ त्यति किने, बढेसम्म किन्दै जान्छन्, सेल गर्दैनन्। अनि जब घट्न थाल्छ त्यसपछि सेल गर्छन्। ट्रेडरहरूले गर्ने त्यही हो, नेपालको बजारमा होइन जहाँको बजारमा पनि त्यही हो। अब चार्ट हेर्ने हो ट्रेडरहरूले चाहिँ, अब यो कुनको मूल्य कति पुग्यो भन्ने भन्दा पनि यो बढिरहेको छ भने बाई गर्छ, अब बढिरहेछ भने छोडिदिन्छ, बरु थप बाई गर्छ, अनि जब घट्न थाल्छ अनि सेल गर्छ। ट्रेडरहरूले गर्ने त्यही हो। अब यो नेपाल फाइनेन्सपछि अर्को जाउँ। अब यो पिएफएल को चाहिँ 629 रुपियाँ 90 पैसा यसको अहिले सेयर मूल्य छ। इपिएस यो क्वार्टर 80-81 क्वार्टर फोरकै डाटा यसको 9 रुपियाँ 83 पैसाले माइनस छ। रिटर्न अन इक्विटी पोजिटिभ भन्ने कुरा आएन। बुक भ्यालु 123 रुपियाँ 50 पैसा छ। पिएफएलको यसको पेड अप क्यापिटल 1000 10 लाख 10 लाख करोड 10 करोड अरब 1 अर्ब 8 करोड छ भने रिजर्भमा 1000 10 लाख 10 लाख करोड 10 करोड 72 करोड छ। यसको चाहिँ यसको यो डाटा भयो। अब ब्यालेन्स सिट पोखरा फाइनेन्सको गर्दाखेरि अब पिएफएल 629 रुपियाँ सेयर प्राइस भएको। अब पिएफएलको अलिकति उयो हेरौँ। पिएफएल 629 रुपियाँ यसको सेयर प्राइस छ, 19 रुपियाँ यसकोले घट्यो पछिल्लो दिनमा भनौँ न। अब डिभिडेन्ड रेट हेर्दा नि यसको के देखिन्छ भने पिएफएलको 4.21% दिएर रहेछ यसले 78-79मा टोटल 4% चाहिँ बोनस दिएर रहेछ। 77-78मा यसले 8% बोनस गरेर 8.50% दिएर रहेछ। 76-77मा यसले 5% बोनस गरेर 5.26% यसले रिटर्न दिएर छ। अरू डाटा हिस्ट्री यसको यो भयो। अब यसको पीएफएलको चार्ट हेरौँ। अब पोखरा फाइनेन्स, पोखरा फाइनेन्सको चार्ट चाहिँ यस्तो देखिन्छ। यो डेली चार्टमा यो छन चाहिँ मिड ब्यान्डमै छ, भोल्युम चाहिँ घट्दै आएको छ। आरएसआई 49 भन्दाखेरि डेली चार्टमा यो बुलिस भएन, एमएसिडीको रेखाहरूले पनि बुलिस देखाएन। अब विकली चार्टमा चाहिँ यो मिड ब्यान्डभन्दा माथि नै छ। यसको चाहिँ अलिकति माथि गएर 794, 95, 97 पुगेर तल आएको छ यो चाहिँ, तर मिड ब्यान्डभन्दा तल आएको छैन। प्राइस सुध्रेपछि भोल्युम यहाँबाट यस्तो ब्रेकआउट भएको छ। पछिल्लो विकमा अलिकति घटे पनि भोल्युम चाहिँ यसको हाई छ, 59 छ आरएसआई। न यस्तो तलतिर यहाँबाट चाहिँ भनौँ न 88, 89 पुगेर 89 पुगेर आरएसआई चाहिँ यो विकलीमा हेर्दा 59तिर आएको छ। अनि यो एमएसिडीको रेखा नि अहिले क्रस गरेर तलतिर छ र अनि यो हिस्टोग्राम पनि बेरिस देखाउँछ यसले। डेली चार्टमा यो पिएफएल पोखरा फाइनेन्स विकली चार्टमा पनि अलिकति स्ट्रङ बुलिस मान्ने अवस्था छैन, तर यो मिड ब्यान्डमा बसिरहेसम्म चाहिँ अलिकति सामान्य बुलिसै हुन्छ। डेली चार्टमा त यो झन् यसरी माथि गयो 49 आरएसआई भन्दा डेली चार्टमा नि यो बुलिस छैन अहिले। यसको मुभिङ एभरेजमा राखेर तिनवटा मुभिङमा हेर्दाखेरि चाहिँ यो प्राइस अहिले यो 10 डे मुभिङ एभरेजभन्दा तल, तर 30 डे मुभिङ एभरेजभन्दा 20 30 भन्दा माथि नै छ। यसले हाई बनाएको यहाँनिर चाहिँ 779 बना पुगेर अलिक धेरै तल आएको चाहिँ छैन यसको छन चाहिँ। अब यो विकलीमा पनि यस्तो देखिन्छ, 10 डे मुभिङ एभरेज पनि छ विकलीमा त बसेको छ भन्दाखेरि जब 10 डे मुभिङ एभरेजमा बस्छ प्राइस त्यो चाहिँ बुलिस नै स्टक हुन्छ। 59 छ आरएसआई पनि, भोल्युम पनि यसरी बढेको छ सब एभरेजमा हेर्दा। तर यो एमएसिडीको रेखा क्रस भएर तलतिर आउनु र हिस्टोग्राम चाहिँ रेडमा परिवर्तन हुने विकलीमा पनि यसलाई स्ट्रङ बुलिस चाहिँ मान्दैन। अब पिएफएलको हामीले अघि हेऱ्यौँ होइन, यो पिएफएलको यो पनि डाटा पनि हेऱ्यौँ। अब पिएफएलको पछि हाम्रो पिआरओएफएल चाहिँ यो प्रोग्रेसिभ फाइनेन्स हो। 627 रुपियाँ यसको सेयर मूल्य छ। यसको इपिएस -4 रुपियाँ 49 पैसा छ। क्वार्टर 80-81 क्वार्टर फोर नै भयो। अब यसको रिटर्न इक्विटी 0 पनि भएको। अनि यसको 45 रुपियाँ 33 पैसा बुक भ्यालु 45 रुपियाँ 33 पैसा छ पिआरओएफएलको चाहिँ। यसको पेडअप 1000 10,000 लाख 10 लाख करोड 10 करोड 84 करोड 81 लाख पेडअप क्यापिटल छ भने यसको रिजर्भमा चाहिँ 1000 10,000 लाख 10 लाख करोड 10 करोड 15 करोड रुपियाँ मात्रै छ। यो चाहिँ डाटा भयो यसको। यसपछि हामीले यसको पिआरओएफएलको डिभिडेन्ड हिस्ट्री पनि हेरौँ। पिआरओएफएल 20 रुपियाँले पछिल्लो दिनमा चाहिँ सबै फाइनेन्स कम्पनी, अधिकांश फाइनेन्स कम्पनीको प्राइस घटेको छ। 627 रुपियाँ छ यसको मूल्य। अब यसको डिभिडेन्ड र राइट भनौँ न, अब यो यसको चाहिँ हेर्दा के देखिन्छ भने 77-78मा यसले 6% यसले बोनस सेयर गरेर 6.32% यसले रिटर्न दिएछ। अब 75-76मा यसले राइट सेयर दिएको रहेछ, 72-73मा नि यसले राइट सेयर दिएको रहेछ। यसको डिभिडेन्ड हिस्ट्री चाहिँ यो भयो। अब यसमा जाउँ, अब यो पिआरओएफएलको प्राइस चार्ट जाउँ। पिआरओएफएल अब यसको विकलीमा हेर्दा यस्तो बुलिस छ भने यहाँनिर ब्रेकआउट गर्यो, यो पुरानो पनि यसले रेसिस्टेन्स लेभल ब्रेकआउट गर्यो, यहाँको रेसिस्टेन्स पनि ब्रेकआउट गरिसक्यो भन्दाखेरि एकदम स्ट्रङै बुलिस देखिन्छ यसको। अब यहाँनिरको यो रेसिस्टेन्स 1 2 3 भनौँ न, यहाँतिरको सबै रेसिस्टेन्स ब्रेकआउट गर्यो, यसले पुरानो रेसिस्टेन्स पनि ब्रेकआउट गरिसक्यो भनेपछि भोल्युम पनि बढ्यो। आरएसआई 83 छ, एमएसिडीको रेखा यो ब्लू लाइन बुलिस छ, हिस्टोग्राम बुलिस छ विकलीमा हेर्दा यो तिनवटा मुभिङ एभरेज राखेर। अनि डेलीमा पनि 10 डे मुभिङ एभरेजभन्दा यसरी माथि बस्नु बुलिस नेचर हो। भोल्युम चाहिँ फेरि यो 4-5 दिनदेखि घटेको छ यसको। आरएसआई 69मा छ, आरएसआई पनि तलतिर आएको छ, तर स्ट्रङ बुलिस पोजिसनमै छ अझै। एमएसिडी रेखा स्ट्रङ बुलिस पोजिसनमा छ। अनि यो हिस्टोग्राम पनि ग्रिनबाट व्हाइट ग्रिनमा टर्न भएको छ, अलिकति बुलिसनेस चाहिँ घटेको छ यसमा प्रोग्रेसिभ फाइनेन्समा। अब यो मुभिङ एभरेज पछि बोलिन्जर ब्यान्डलाई राखेर हेर्दाखेरि अप्पर ब्यान्डमा यसरी प्राइस बस्यो, भनौँ न अलिकति तल आए पनि अब बुलिस पोजिसन भयो। डेली चार्टमा भोल्युम घटेको, आरएसआई पनि आरएसआई 69 72 छ। अब यसको विकलीमा पनि अप्पर ब्यान्डमा यसरी बसेको छ, बुलिस छ। आरएसआई 83 छ विकलीमा त अझ भन्दा हिस्टोग्राम ग्रिन ग्रिन नै छ, बुलिस यो एमएसिडीको रेखा बुलिस नै छ। भोल्युम पनि यसको चाहिँ क्रमशः बढ्दै गएर पछिल्लो हप्ता पनि अलिकति घटे जस्तो मात्रै हो, नत्र छैन। क्यान्डल चाहिँ यस्तो अलिकति लो अफ the high बनेको छ। यसको चाहिँ अब भनौँ न अब राम्रो बुलिस पोजिसन देखिन्छ पिआरओएफएल। अब यो पिआरओएफएलको हामीले उ हेऱ्यौँ हेरेन, पिआरओएफएलको पिआरओएफएल पछि अब जाउँ अर्कोमा चाहिँ आरएलएफएल। यसको 564 रुपियाँ यसको सेयर मूल्य छ। यसको 3% रिटर्न अन इक्विटी छ। 2.58, 2 रुपियाँ 58 पैसा चाहिँ यसको प्रति सेयर आम्दानी छ। 102 रुपियाँ 83 पैसा चाहिँ यसको बुक भ्यालु छ आरएलएफएलको। अब यसको चुक्ता पुँजी सेयर सङ्ख्या हेर्न र रिजर्भमा कति छ भन्ने कुरा नि महत्त्वपूर्ण हुने भएको भएर मैले त्यो कुरा हजार 10 लाख 10 लाख करोड 10 करोड अरब 1 अर्ब 12 करोड यसको पेड अप क्यापिटल छ भने रिजर्भमा चाहिँ हजार 10 लाख 10 लाख करोड 10 करोड 33 करोड 87 लाख 34 करोड छ। यसको चाहिँ अरू डाटाहरू चाहिँ हेर्न सकिन्छ। त्यसपछि यो आरएलएफएलको हामीले यसको आरएलएफएल यसको 564 रुपियाँ सेयर मूल्य अहिले पछिल्लो दिनमा 7 रुपियाँले घटेको रहेछ। अब यसको आरएलएफएलको डिभिडेन्ड हिस्ट्री चाहिँ हेर्ने 79 80 छैन यसले, 78 79मा यसले 6.84% दिएर छ, 6.50% यसको बोनस सेयर रहेछ। यसले 77 78मा 15% बोनस सेयर दिएर 15.79% यसले टोटल रिटर्न दिएर छ। अरू वर्षको रिटर्न डाटा यो भयो यसको। आरएलएफएल पछि आरएलएफएलको चार्ट हेरौँ। अब आरएलएफएलको चार्ट चाहिँ यस्तो विकली चार्टमा यसरी अप्पर ब्यान्डमा बुलिस छ, भोल्युम अलिकति घटे पनि यो औसतमा बढेको छ। आरएसआई 82 छ, बुलिस छ। एमएसिडी रेखा बुलिस छ, हिस्टोग्राम बुलिस छ। विकलीमा यो बोलिन्जर ब्यान्डसँग बुलिस छ। यो डेलीमा पनि मिड ब्यान्डभन्दा माथि अप्पर ब्यान्डभन्दा अलिकति तल मात्रै छ। भोल्युम चाहिँ 1 2 3 4 5 दिनदेखि अलिकति घटेको छ। 63 छ आरएसआई, यस्तो तल आएर अलिकति सुध्रेको छ, बुलिस पोजिसन हो यो। एमएसिडीको रेखा बुलिस छ र हिस्टोग्राम चाहिँ ग्रिनबाट व्हाइट ग्रिनमा भन्नाले अलिकति बुलिसनेस घटेको देखाउँछ डेलीमा चाहिँ यसले। अब यो बोलिन्जर अब मुभिङ एभरेज हेर्दाखेरि यो तिनवटा मुभिङ एभरेज भन्दा यसरी माथि प्राइस बस्नु बुलिस अवस्था हो। अब विकलीमा हेर्दा तिनवटा मुभिङ एभरेज भन्दा यसरी माथि प्राइस बस्यो, यसको रेसिस्टेन्स लेभल यहाँनिरको रेसिस्टेन्स लेभल नै यसले ब्रेकआउट गर्यो होइन, अनि त्यही लेभलमा छ अहिले रेसिस्टेन्स। यो रेसिस्टेन्समा छ, अर्को रेसिस्टेन्स यसको नजिकै छ आरएलएफएलको, तर यसले यहाँतिरका रेसिस्टेन्सहरू साइडवेहरू सबै ब्रेकआउट गरेर माथि गएको छ। जब यसरी यो रिसेन्टली सबै ब्रेकआउट गरेर माथि जान्छ, अलिकति प्राइस माथि गएको छ। अब कतिसम्म जान्छ त्यो चाहिँ अब यो क्यान्डल एउटा बनेको छ लो अफ the अहिले। आरएसआई अलिकति विकलीमा पनि यो बुलिस छ आरएलएफएल। आरएलएफएलको हामीले पनि हेऱ्यौँ। अब आरएलएफएलको चार्ट पनि हेऱ्यौँ। अब त्यसपछि आरएलएफएलको बोलिन्जर ब्यान्डमा पनि हेरौँ, अप्पर ब्यान्डमा यसरी बसेको विकली र डेलीमा नि यस्तो भएको। अब आरएलएफएल पछि अर्कोमा जाउँ, एसएफसिएल। एसएफसिएल 616 रुपियाँ यसको सेयर मूल्य छ। अब यसको इपिएस माइनस 1 रुपियाँ 93 पैसाले माइनस छ, रिटर्न इक्विटी 0 हुने भएको। अब यसको बुक भ्यालु चाहिँ 69 रुपियाँ 38 पैसा छ एसएफसिएलको। यसको पेड अप क्यापिटल 1000 10 लाख 10 लाख करोड 10 करोड 81 करोड 89 लाख छ भने रिजर्भमा चाहिँ 1000 10 लाख 10 लाख करोड 10 करोड 26 करोड 56 लाख छ। यसको अरू डाटाहरू नि यसरी हेर्न सकिन्छ। अब एसएफसिएल चाहिँ फेरि यो क्वार्टर फोरको 80 81 क्वार्टर फोरको होइन है, यो चाहिँ 80 81 क्वार्टर थ्रीको हो यो एसएफसिएल। अब एसएफसिएलको यसको डिभिडेन्ड हेर्दा एसएफसिएल समृद्धि यसको 13 रुपियाँले घटेको रहेछ, 616 रुपियाँ सेयर प्राइस छ। यसको डिभिडेन्ड राइट हेर्दाखेरि चाहिँ यसको 79 78 79मा यसले राइट सेयर 2 = 1, 76 77मा 1 equal to 2। यसको बोनसको हिस्ट्री यहाँ भएन यहाँभन्दा। अब यसको भनौँ न डिभिडेन्ड हिस्ट्री राम्रो देखिएन। अब यसको एसएफसिएल हामीले हेरेको भर्खर एसएफसिएलको अब चार्ट हेरौँ। एसएफसिएल यसको जुन मिड ब्यान्डमा आएर सपोर्ट बनाएर फेरि अलिकति 3 हप्ता 3 दिनदेखि तल आयो, फेरि अर्को प्राइस सुध्रियो। अनि आरएसएस 60मै छ, तल आउँदाखेरि पनि बुलिसै छ। भोल्युम चाहिँ यो 2 दिन 3 दिन घटेको छ डेलीमा। अब यो एमएसिडीको रेखा पनि तलतिर फर्केको छ अनि यो हिस्टोग्राम पनि ग्रिनबाट व्हाइट ग्रिनमा भन्दा बुलिसनेस घटेको छ। यो डेली चार्टमा चाहिँ विकलीमै अप्पर ब्यान्डमै छ, स्ट्रङ बुलिस पोजिसनमा छ। भोल्युम पनि अलिकति अघिल्लो हप्ताभन्दा घटे पनि हाइयर पोजिसनै हो यसको भोल्युमको। आरएसएस 77 भने स्ट्रङ बुलिस पोजिसन हो। एमएसिडीको रेखा हिस्टोग्राम दुवै बुलिस छ विकलीमा। अब मुभिङ एभरेज हेर्दाखेरि हेर्दा विकलीमा यस्तो बुलिस भयो। अब तिनवटा मुभिङ एभरेज भयो। यसले चाहिँ यसको रेसिस्टेन्स लेभल छ नि, विगतको यहाँको पुरानो रेसिस्टेन्स लेभल पनि ब्रेकआउट गरिसक्यो। यहाँको यो त कुरै भएन। अब यसको साइड वे यहाँनिर ब्रेकआउट गरेर यो पनि ब्रेकआउट गरेर यसरी ब्रेकआउट गरेको देख्दाखेरि स्ट्रङ बुलिस देखिन्छ। अब यो एसएफसिएल 77 छ आरएसआई भनेको बुलिस चाहिँ राम्रो स्ट्रङ बुलिस पोजिसन हो। अनि अघिल्लो दुई हप्ताभन्दा अलिकति भोल्युम घटेको पनि भोल्युम हाई नै लेभल छ। एमएसिडी हिस्टोग्राम सबै बुलिस छ एसएफसिएलको। अब एसएफसिएलको यसलाई चाहिँ हामीले अप्पर ब्यान्डमा नि यसरी हेरिहाल्यौँ, यसको बसेको छ। एसएफसिएलको चाहिँ हामीले डिभिडेन्ड हिस्ट्री पनि हेऱ्यौँ, अरू चार्ट पनि हेऱ्यौँ। अब यसपछि जाउँ एसएफसिएल पछि अब एसआइएफसी 616 रुपियाँ यसको सेयर मूल्य छ। यसको 5% रिटर्न इक्विटी छ। प्रति सेयर आम्दानी 6 रुपियाँ 81 पैसा छ। यसको बुक भ्यालु 136 रुपियाँ 65 पैसा छ। यो क्वार्टर फोर 80-81 क्वार्टर फोरकै डाटा हो यसको। एसआइएफसीको पेड अप क्यापिटल 1000 10,000 लाख 10 लाख करोड 10 करोड 98 करोड छ भने रिजर्भमा चाहिँ 1000 10,000 लाख 10 लाख करोड 10 करोड 33 करोड 59 लाख रुपियाँ मात्रै छ। अब यसको अरू डाटा चाहिँ हेर्न सकियो गरेर, यसैमा पनि स्टप गरेर हेर्न सकियो क्वार्टर फोरको आधारमा। अब यसको एसआइएफसीको डिभिडेन्ड हिस्ट्री हेरौँ। SIFC Shree investment finance company. अब यसको एसआइएफसी यसको चाहिँ 19 रुपियाँले घटेको रहेछ पछिल्लो दिनमा प्राइस 616 रुपियाँ। Shree investment and finance SIFC। अब यसको चाहिँ डिभिडेन्ड हिस्ट्री हेर्दाखेरि चाहिँ 79-80मा यसले 5% दिएको रहेछ, क्यास दिएको रहेछ। यसले 78-79मा 5% क्यास गरेर र 2.40% बोनस गरेर 7.60% दिएको रहेछ। 77-78मा यसले 11% दिएको रहेछ, त्यसमा 7.70% चाहिँ बोनस रहेछ। यसरी यो डिभिडेन्ड हिस्ट्री यसको भयो होइन। धेरथोर भए पनि दिइराखेको कम्पनीहरू चाहिँ डिभिडेन्ड दिइराखेको कम्पनीहरू नै राम्रो हुन्छ। अब यो एसआइएफसीको अप्पर ब्यान्डमा यसरी बस्यो, विकली चार्टमा यो अप्पर ब्यान्डमा यसरी बस्यो, low of the high chart बन्यो, भोल्युम हाई नै छ, आरएसएस 72 छ विकलीमा र विकलीमा यो एमएसिडी रेखा हिस्टोग्राम दुवै बुलिस छ यो बोलिन्जर ब्यान्डमा। अब बोलिन्जर ब्यान्डमा डेली चार्टमा पनि यस्तो दुई दिन तल आयो अनि फेरि माथि गयो भन्दा मिड ब्यान्डभन्दा माथि नै छ। भोल्युम चाहिँ घट्यो यसको, अलिकति सटै घटेको छ यसको भोल्युम चाहिँ, तर औसतमा यसको भोल्युम हाई छ, 60 छ आरएसआई, अझ डेलीमा पनि बुलिसै छ र एमएसिडीको रेखा बुलिस छ र हिस्टोग्राम चाहिँ ग्रिनबाट व्हाइट ग्रिनभन्दा बुलिसनेस घटेको देखाउँछ यसले डेलीमा चाहिँ। विकलीमा अप्पर ब्यान्डमा यसरी बस्यो, बुलिस भयो, भोल्युम बढ्यो यसो औसतमा 72 आरएसआई, एमएसिडीको रेखा र हिस्टोग्राम दुवै बुलिस छ, एसआइएफसी बुलिस छ। हामीले अब यसको चाहिँ हेऱ्यौँ हिस्ट्री चार्ट, अब यसको सामान्य डाटाहरू फन्डामेन्टल कुराहरू सबै हामीले हेऱ्यौँ। अब यससँगै अलिकति अब अहिले चाहिँ अलिकति चार्ट नेप्सेको पनि अलिकति गरौँ, किनभने अब यो नेप्से चाहिँ कुन लेभलमा छ, नेप्से घट्यो भने त यो बुलिस भएका स्टकहरू पनि घट्छ। अब यसको चाहिँ नेप्से चाहिँ कुन तहमा छ भनेर हेर्दाखेरि नेप्से चाहिँ यो बोलिन्जर ब्यान्डको यसरी माथि गएर यहाँनिर साइडमा बसेको छ। यो एक दिन यसरी तल आए पनि फेरि त्यही लेभलमा पुगेछ।
कति भने यो डेलीमा 1 2 3 4 दिन 5 दिन 5 दिनदेखि उही लेभलमा छ। यसको नेप्से चाहिँ उही लेभलमा बसेको छ 27 भनौँ न। अब यो अप्पर ब्यान्डमा यस्तै बस्दै जानु बुलिस हो। अब यसरी साइड बनाएर फेरि जाने हो कि माथि अब अथवा के गर्छ अब यसले चाहिँ। तर त्यो यसको ब्याकग्राउन्ड हेर्ने हामीले अहिलेको चार्ट हेर्दाखेरि चाहिँ यो स्ट्रङ बुलिस पोजिसनमा छ, भोल्युम बढेको छ, RSI 72 छ, बुलिस छ, माथि गएर अलिकति आराम गरेको छ। अनि यो MACD को रेखा पनि अलिकति तल आए पनि स्ट्रङ बुलिस पोजिसनमा छ। हिस्टोग्राम पनि ग्रिनबाट व्हाइट ग्रिनमा टर्न भएर अलिकति बुलिसनेस घटेको देखाउँछ यसले डेलीमा चाहिँ। अब विकलीमा अप्पर ब्यान्डमा यसरी बसेको, एउटा हप्ताको चाहिँ लो हप्ता हाई बन्यो, यो अनडिसाइडेड क्यान्डल बन्यो, नत्र 1 2 3 4 5 हप्तादेखि यस्तो स्ट्रङ बुलिस भनौँ न। अब यसको यहाँनिरको रेसिस्टेन्स लेभलहरू सब ब्रेकआउट गर्यो। अब यसको अर्को रेसिस्टेन्स भनेको चाहिँ यो 3000को लेभल र 3200को लेभल, यसको दुईवटा रेसिस्टेन्स छ। अब यो 2863 भने चाहिँ 2900देखि 3000को लेभल पनि रेसिस्टेन्स हो र 3200को लेभल पनि एउटा रेसिस्टेन्स हो। 81 छ RSI, volume यसरी बढेको छ। कारोबार रकम चाहिँ पछिल्लो हप्ता चाहिँ अलिकति कम भए पनि कारोबार रकम बढ्दै गएको छ। अनि RSI 81 strong bullish position, MACD को रेखा स्ट्रङ बुलिस छ र यो हिस्टोग्राम पनि ग्रिनमा ग्रिननेस बुलिसनेस बढ्दै गएको भन्दा स्ट्रङ बुलिस देखिन्छ बोलिन्जर ब्यान्डले पनि नेप्सेलाई। अब यसपछि बोलिन्जर ब्यान्डको पछि अब अर्को चाहिँ तिनवटा मुभिङ एभरेजमा राखेर हेर्दा विकलीमा तिनवटा मुभिङ एभरेज 10 ग्रिन, 20 ब्लू र 30 येलो, यस्तो राम्रो बुलिस देखिन्छ, 2 3 4 5 देखिन्छ। RSI 81 भनेको बुलिस हो, विकलीमा पनि बुलिस देखिन्छ। अनि डेलीमा चाहिँ यो 10 डे मुभिङ एभरेजभन्दा माथि नै छ, डेलीमा पनि 10 डे मुभिङ एभरेजभन्दा माथि नै छ, बुलिस छ नेप्से। सरी, अब यो तिनवटा मुभिङ एभरेज अब उसलाई पनि राखेर हेरौँ अलिकति चाहिँ के भनिन्छ भने नेप्सेलाई चाहिँ यो 200 डे मुभिङ एभरेज रातो हो, यो 50 डे मुभिङ एभरेजको यो व्हाइट हो। डेली चार्टमा हेर्दा चाहिँ गोल्डन क्रसमा छ र राम्रो बुलिस पोजिसनमा छ। 50 डे मुभिङ एभरेज चाहिँ 200 डे मुभिङ एभरेजभन्दा माथि भयो भने गोल्डन क्रस हुन्छ र त्यो चाहिँ राम्रो बुलिस पोजिसन हुन्छ। तर यसको याद गर्नुपर्ने कुरो विकलीमा चाहिँ अझ गोल्डन क्रसमा छैन, डेथ क्रसमै छ नेप्से। हस्, मैले यो भिडियो चाहिँ फाइनेन्स कम्पनीहरू केन्द्रित यो भिडियो बनाएँ। यो भिडियोबाट म नारायण सापकोटा बिदालाई बिदा दिनुहोस्। फेरि अर्को दिन अर्को विषय लिएर आउने छु। तपाईँहरूले युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। हस्, यो भिडियोबाट म नारायण सापकोटा बिदा चाहन्छु। नमस्ते।